हामी आज यो चार भाइको यात्रा सुरु गरेका छौँ। अहिले हामी आज बिहान 5 बजे दमकबाट हिँडेका र अहिले हामी यो बेलटारको भुल्के भन्ने ठाउँमा आइसकेका छौँ। अब यहाँबाट हामी निरन्तर हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। हाम्रो दाईहरू यहाँ बेला बेला नाच्ने पनि खोजिरहेका छन्, नाच्न त सकेका छैन, त्यसै मुस्कुराइरहेछन् हँसिलो मुहारमा। हामी यसरी यो एउटा सामान्य एउटा यहाँ चोक जस्तो यसो व्यापार व्यवसाय पनि रहेछ। यहाँ हामी केही समय अल्मल्यौँ र यो यहाँको दृश्यहरूलाई अवलोकन गर्दै गर्दै अब फेरि हामी यो हाम्रो गाडीबाट हामी चार भाइको यात्रा सुरु गर्नेछौँ। अब हामी यो बेलटार हुँदै यो बाटो अगाडि बढ्नेछौँ।
हेरेर आउँ भनेर हौ।
यो अहिले हामी बेलटार बजार छौँ।
ल ल ल, शुभ यात्रा, शुभ यात्रा।
बेलटार बजारको यो दृश्यलाई कैद गरिरहेको छु मैले। यहाँ साथीहरू पछाडि गफ गरिराख्नु भएको छ।
हाई।
प्रेम सर, के तपाईँहरू पहिला हिँड्ने बाटो यही बेलटार बजारबाट हो?
हजुर। हो, हाम्रो पहाडबाट खोटाङबाट मधेस आउँदाखेरि आउने बाटै यही हो।
ए
हामी करिब हाम्रो घरबाट 2 दिन हिँडेर यहाँ चाहिँ बास बस्न बेलुका आइपुगिन्थ्यो।
चौदण्डीगढी नगरपालिका।
अनि यहाँबाट फत्तेपुरसम्म फेरि हिँडेर जानु पर्थ्यो। फत्तेपुरमा पुगेपछि मात्रै गाडी पाइन्थ्यो। त्यो बिचमा यहाँ कहिल्यै गाडीहरू चल्दैनथे।
ए
आज यो ठाउँमा आएर हेर्दाखेरि यो अर्कै संसार जस्तो।
ए खुसी लाग्यो है। म पनि पहिला एकपल्ट आएको थिएँ धेरै अगाडि।
बेलटार बजार।
यो त चौदण्डी गढी नगरपालिका पर्दो रहेछ नि बेलटार बजार।
हो, उदयपुर जिल्ला।
ए, उदयपुर जिल्ला। ल ठिक छ, हामीले यसको पनि दृश्यावलोकन गऱ्यौँ है।
साह्रै राम्रो रहेछ पहाडको नयाँ नजिकको ठाउँ।
ओके।
त्यही हो।
यो टिकटिकको चाहिँ त्यही हो, योमा चाहिँ तपाईँहरूले के अरे ओभरटेक गर्न पाइयो नियमअनुसार हो भने होइन प्रेम सर?
यो टिकटिक भएको ठाउँमा खाली ठाउँ।
हो,
यो पाइयो, ठिकै छ।
बिचमा जुन लाइन कोरिएको छ र ओभरटेक गरेर जान पाइन्छ।
यो कति राम्रो बाटो है यो, के अरे यो मदन भण्डारी मार्ग।
अरूभन्दा यो साइडमा उ गरे एकदम राम्रो।
धेरै राम्रो।
सुन्दर छ, राम्रो छ, मौसम पनि गजब छ आज, गजबको यात्रा छ हाम्रो।
राम्रो छ। हो, ल ठिक छ।
सबभन्दा मौसम बेस्ट छ।
हामी अहिले यात्राको क्रममा गाईघाट बजार प्रवेश गर्न लागि प्रवेश गरिसकेका छौँ।
यो निकै ठुलो छ क्या बजार।
यो गाईघाट ठुलो बजार हो नि खानलाई।
ठुलो पहाडबाट आउने पहिलो बजार हो।
यहाँ हेर्नु त, पहाडबाट आउँदाखेरि पहिलो नजरमा ठोकिने बजार हो।
उदयपुर जिल्लाको सदरमुकाम।
अनि यो गाईघाट हुँदै तल, यसको तल हाइवेबाट गाईघाट हुँदै हुँदै अनि यो दिक्तेल निस्किने बाटो हो नि त यो त। यहाँबाट दिक्तेल छ, यहाँ अलि परतिरबाट, यो चोकभन्दा अलि परतिरबाट दिक्तेल होइन प्रेम सर?
हो,
दिक्तेल बजार।
दिक्तेल जान्छ,
दिक्तेल भने त खोटाङ भइहाल्यो।
खोटाङ जिल्लाको सदरमुकाम।
ल हेर्नु त यो कस्तो
नेपालमा मात्रै हो यो हाइवेको दायाँ बायाँ बजार चाहिँ नि नेपालमा मात्रै हो,
बजार। नेपाल।
हो, इन्डियामा छैन नि।
इन्डियामा छैन।
ल घन्टा घर छ है, माथि गाई र बाछो पनि रहेछ, त्यही भएर गाईघाट भनेर यो घन्टा घर रहेछ है। ल हेर्नुहोस्।
गाईघाटबाट चाहिँ गाईको चित्र
यहीँबाट जाने हो।
पहाड जाने होइन।
बनाइदिया हो।
पहिला गाईघाट बजारको नामको प्रतीकको रूपमा गाईलाई त्यहाँ राखिएको रहेछ। धेरै ठाउँमा यसो छ, पाडाजुगीमा पाडो, ए कमलमा कमलको फुल भने यस्तै, म्याङलुङमा बिरालो, यस्तै यस्तै रहेछ।
म्याङलुङमा बिरालो,
के कसो हौ खाल्दा बेला बेला भन।
ए तेरि हो नि, गजब नि, त्यही हो नि कुरो, ऐतिहासिक कुरा।
यो फुलकोपी छ नि माथि, कहाँ अरे फुलकोपी चाहिँ?
माथि फुलको
सिधुवा,
सिद्धुवा।
सितुवा
सिधुवा।
त्यहाँ फुलकोपी धेरै फल्दो रहेछ किन?
होला हो।
कि कुनै भाषामा सिद्धुवा भनेको फुलकोपी त होइन होला।
अब यहाँबाट यो बाटो दिक्तेल जाने बाटो होइन यो हो त?
यता यता
यो दिक्तेल जाने बाटो हो। अब हामी यता कटारीतर्फ लाग्यौँ। हामी अहिले यो आजको यात्रा जुन हामी घुम्ने क्रममा छौँ, यो घुम्ने क्रममा अहिले कटारी बजार आइसकेका छौँ। कटारी बजारलाई हामी एक राउन्ड माथिसम्म पुगेर यो बाटो जुन यो बाटो देखिँदैछ यो बाटो माथिसम्म पुगेर यहाँबाट फर्क्यौँ। अब यो फर्किसकेपछि यहाँबाट अब हामी फेरि हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। आज निरन्तर जाने क्रममा कहाँसम्म पुग्छौँ, हाम्रो यात्रा कहाँसम्म पुगेर आजको दिनको यात्रा विश्राम हुनेछ।
अलिक साइड।
अहिले त हामीले भन्न सकिने अवस्थामा छैन, तथापि हामी अलिक लामै यात्रामा हिँडेको हुनाले हामी अलिक केही लामै बाटोसम्म को यात्रा गर्दा विश्राम लिनेछौँ आजको। र अब हामी फेरि यहाँबाट चाँडोभन्दा चाँडो हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। हामी अहिले यात्राको क्रममा कटारी बजारलाई परिक्रमा गरेर अगाडि बढ्ने क्रममा केही अगाडि अर्थात् यो सिन्धुली जिल्ला अन्तर्गतको दुधौली शहीद स्मृति पार्कमा हामी आइपुगेका छौँ र त्यो शहीद स्मृति पार्कको दृश्यावलोकन अथवा दृश्यको अवलोकन गर्ने क्रममा हामी अहिले आइसकेका छौँ। यहाँ विभिन्न रोचक प्रकृतिको दृश्य रहेछ। साथीहरू अगाडि धेरै अगाडि गइसक्नुभयो। म यहाँ भिडियोलाई कैद गराइरहेको छु। यो हामी उताबाट आउने यो पर देखिएको बाटो र यो बाटो र अब हामी यो दृश्यलाई अवलोकन गर्दै गर्दै फेरि हामी हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउन लागिरहेछौँ। हामी विभिन्न दृश्यहरूलाई अवलोकन गरिरहेछौँ। त्यसभित्र यो दुधौली शहीद स्मृति पार्कमा देखिएको यो पार्कभित्रको सुन्दर सडक, यसमा हामी दृश्य हेर्नको निम्ति अगाडि गइरहेछौँ। यो चाहिँ यो पार्कको अर्को साइडको दृश्य हो। यो दुधौली शहीद पार्क, जसको धेरै ठुलो क्षेत्र रहेछ र रमणीय दृश्य समेत रहेछ। र यो अर्को साइडबाट अघि लिएको भन्दा फरक साइडबाट लिएको यो दृश्य हो। हाम्रो समय छोटो भएको कारणले धेरै त हामीले घुम्न सकेनौँ, तथापि हामीले अलि हतारको रूपमा केही ठाउँहरू यसो दृश्यावलोकन गरेर अब हामी निस्कन खोजिरहेछौँ। हामी अहिले घुम्ने क्रममा धेरै ठाउँको दृश्यावलोकन गर्दै गर्दै यो बर्दिवास र बर्दिवासको गौतम होटलमा आइपुगेका छौँ र हामीले यहाँ आएर यो गाडी हामी चार्जिङ सेन्टरमा राख्यौँ, यो चार्ज गर्नुपर्ने हो। र अब यही हामीले बर्दिवासको बजार, चोक बजार पार गरेर यहाँ होटलसम्म आएका छौँ। यहाँ अब हामी यहाँ खाना खानेछौँ। ल ठिक छ, खाना ठिक छ? ल है साथी, बर्दिवासको के होटल अरे?
गौतम होटलमा हामी यसो रमाइलो गर्दैछौँ,
गौतम होटलमा खाना। ए हाम्रो सनलाईको सादा खाना, ए प्रेम सरको एउटा ठुलो प्लेटमा माछै माछा भातै भात।
भिडियो मेकर हामी चाहिँ अब ननभेज माछा खाना खाँदैछौँ। हामी बर्दिवासको गौतम होटलमा हामी गाडी चार्जिङमा राखेर हामी खाना खान खोज्दैछौँ।
ल ल ए
आजको दिन शुभ रहोस्, हाम्रो यात्रा सफल रहोस्, सबैलाई शुभकामना, सबैलाई धन्यवाद।
ल ठिक छ, ल ठिक छ सनलाई, ल ल ल ठिकै ठिक छ। शाकाहारी मान्छे उता, ल कहाँलाई,
शाकाहारी मान्छे उता, मांसाहारी मान्छे यो टेबलमा, शाकाहारी मान्छे पल्लो टेबलमा।
ल ल ठिक छ,
ल मणिजी, आजको यात्रा सुखद छ।
एकदम ठिक।
आजको हाम्रो खाना, बिहानको खाना हामी अहिले यहाँ लिइराखेका छौँ।
अब हामी खाना खान लागेका छौँ।
हामी बर्दिवासको गौतम होटलमा हामी खाना खाँदैछौँ।
यो माछा टन्नै छ।
मणिजी अब चट्ट खाँदै।
हामी बर्दिवास गौतम होटलबाट खाना खाइसके पश्चात करिब 50 किलोमिटरको यात्रापछि सर्लाहीको भरततालमा हामी आइसकेका छौँ र यो भरततालमा हामीले यहाँको दृश्यलाई अवलोकन गरिरहेछौँ। हामी यो अब केही समय यो भरततालको दृश्य र भरततालको वरिपरिको यो बस्ती, यहाँको आकर्षण, यहाँका यी खेलौनाहरू, यी सबै कुराहरू र यो भरततालको पानी खास गरेर पानी यो अत्यन्तै ठुलो ताल भन्न त 120 बिघामा भनिन्छ, तर त्यस्तो त होइन, त्यो अलिक कुरा गफ मात्रै हो, त्यति धेरै ठुलो त ताल होइन। तैपनि यो 20-25 बिघा 30 बिघाको एरियाभित्र रहेको छ भन्ने हामीले बुझेका छौँ। र यो तालको हामीले अवलोकन गरिरहेछौँ। यो केही समयको अवलोकन पश्चात हामी फेरि यहाँबाट अर्को दोस्रो गन्तव्यतिर लाग्नेछौँ। र हामीले यो छोटो समय, थोरै समय यो भरत ताललाई अझ बृहत तरिकाले त्यसको दृश्यावलोकन गर्नेछौँ। हेर्दा अत्यन्तै ठुलो देखिन्छ, भव्य देखिन्छ यो ताल। यो नेपालकै ठुलो मानव निर्मित ताल हो। यो मानिसले बनाइएको ताल हो, यसलाई मानव निर्मित ताल भनिन्छ। र यो यहाँको यस नगरपालिकाको मेयर भरत थापा नाम गरेको मेयरबाट उसको अगुवाईमा यो बनिएको ताल भएको हुनाले यसलाई मानव निर्मित र भरत ताल भनिन्छ। यो बागमती नदीको किनारमा पर्छ। यता यसैको यो जुन देखिएको घरहरू छ, दृश्य छ, योभन्दा पल्लोपट्टि बागमती नदी छ, त्यसैको किनारमा यो ताल रहेको छ। हामी अहिले बेलुका वीरगञ्ज आइपुगेका छौँ र आजको बास यही वीरगञ्जमा हुनेछ र भोलि बिहान उठेर हाम्रो गन्तव्यतर्फ हामी प्रस्थान गर्नेछौँ।